सबैमा मेरो नमन छ। आज म अति नै समसामयिक र सान्दर्भिक कुरा गर्छु। म दुखी छु, म समस्यामा छु। यो ज्ञानको कुरा हो, यो ज्ञानीको कुरा हो। यो रियलाइजेसन कि म दुखी छु, म समस्यामा छु, यो रियलाइजेसनले मानिस चाहिँ दुःखको निवारणको प्रयास गर्नुहुन्छ। मानिसको जीवनमा दुःखको निवारणको ढोका खुल्छ र यसपछि मानिसको जीवनमा यु टर्न नै आउँछ। अब अर्को कुरा छ, म मात्र दुखी छु, म मात्र समस्यामा छु। यो अज्ञानको कुरा हो, यो अज्ञानीको कुरा हो। यसले मानिस निराश हुन्छ, मानिसमा डिप्रेसन आउँछ र अन्ततः मानिस आफैलाई नोक्सान पुर्याउनुहुन्छ। मानिस आत्मग्लानिको भावले बाँच्न थाल्नुहुन्छ र अन्ततः मानिस आफैलाई नोक्सान पुर्याउनुहुन्छ। अब हाम्रा सन्तहरूले के भन्नुहुन्छ त? भगवान श्री कृष्णले आफ्नो युगलाई धर्म ग्लानीको युग भन्नुभएको थियो। धर्म ग्लानी भनेको धर्मको ह्रास हुनु हो। र धर्मको ह्रास कसरी हुन्छ त? जब मानिसमा अज्ञानताले ठाउँ लिन थाल्छ, मानिस अज्ञानताले भर्न थाल्नुहुन्छ आफूलाई, त्यति बेला धर्मको ह्रास हुन्छ। र अज्ञानता नै दुःखको कारण हो। अनि भगवान श्री कृष्णले के भन्नुभयो त? सबैजना चाहिँ दुखी छन्, सबैजना चाहिँ अज्ञानताले भरेको छ अहिले। र त्यही कारणले भगवान श्री कृष्णले अर्जुनलाई गीताको रूपमा ज्ञान दिनुभयो। भगवान बुद्धले त सबै दुखी छन् भनेर भन्नुभयो। गरिब दरिद्र मात्र होइन, राजा सम्राट सबै दुखी छन् भनेर भन्नुभयो। र यो दुःखको निवारण सम्भव छ भनेर भन्नुभयो। कबीर साहब त दुखिया सब संसार भनेर भन्नुभयो, सारा संसार दुखी छन् भनेर भन्नुभयो। भनेपछि म दुखी छु, म मात्र दुखी छु र सबै दुखी छन्, यी तीनटा कुरा आयो। म दुखी छु, यो रियलाइजेसन मान्छेको चाहिँ जीवनमा यु टर्न गर्न सक्छ, यु टर्न ल्याउन सक्छ। म मात्रै दुखी छु, यो अज्ञानतावश मान्छेले भन्छ, मान्छेलाई अरूको दुःखको आभास हुँदैन। तर गुरुले के भन्नुहुन्छ त? तिमी मात्र दुखी छैनौ, यहाँ सबै दुखी छन् र यो दुःखको निवारण सम्भव छ। तिमी मेरो शरणमा आऊ। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, धर्मको शरणमा आऊ र सङ्घको शरणमा आऊ, सङ्गतको शरणमा आऊ, सत्सङ्गको शरणमा आऊ, सङ्घम शरणम गच्छामि। त्यसकारण म मात्रै दुखी छु भनेर दुखी नहुनुहोस्, यहाँ सबै दुखी छन्। तपाईँलाई मात्रै लागेको हो कि म मात्रै दुखी छु।
धन्यवाद, नमस्कार, सर्वमङ्गलम।